जय मसीह यहाँहरू सबैलाई स्वागत गर्दछौँ युनाइटेड नेप्लिज फेलोसिप वासिंगटन डी.सी.को आइतबारको आराधना सङ्गति। आज मिति मार्च महिनाको 8 तारिक 2020। परमप्रभु हाम्रो परमेश्वरको नाउँ उच्च पार र उहाँको पावदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। स्वीकार्नुहोस् युएनएफको यो सेवा सङ्गति।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। हुन्छ, सदा जय आज हामी आराधना सङ्गति सुरु गर्न गइरहेका छौँ। अनि आराधना सुरु गर्नुभन्दा अगाडि म सानो बाइबलको पदलाई अध्ययन गर्नेछु। यो स्क्रिनमा छ भने हजुरहरूले पनि देख्न सक्नुहुनेछ। भजन सङ्ग्रह 159:5 मा यस्तो लेखिएको छ, परमप्रभु हाम्रो परमेश्वरको नाउँ उच्च पार र उहाँको पौदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी सङ्गति सुरु गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। सबैले आफ्नो शिरहरू झुकाउनुहोला। सिंहासनमा विराजमान हुने जिउँदो परमेश्वर बुवा, तपाईँलाई हामी धन्यवाद दिन चाहँदछौँ। अनि प्रभु, आज तपाईँले हामीलाई यो हप्ता दिनसम्म सुरक्षा दिएर प्रभु यो सातौँ दिनमा ल्याउनु भएको छ। जसरी प्रभु तपाईँले हामी उत्पत्तिको पुस्तकमा हेर्दछौँ भने अनि तपाईँले चाहिँ प्रभु आज सारा सृष्टिलाई बनाउनु भयो, अनि ती कुराहरू हेर्नुभयो र असल देख्नुभयो। अनि सातौँ दिनमा चाहिँ प्रभु त्यो दिनलाई चाहिँ तपाईँले आशिष दिनुभयो। अनि तपाईँले स्वयं आफैले अनि त्यसलाई चाहिँ अनि विश्रामको दिन मान्नु भएको छ। अनि त्यसै गरी आज हामी तपाईँको छोराछोरी हप्ताभरि हाम्रो हरेक काम कुरोलाई अनि सकाएर यो सातौँ दिनमा आशिषको दिनमा चाहिँ आज हामी मण्डलीमा भेला भएको छौँ। हाम्रो साथमा रहनुहोस्, हाम्रो मण्डलीमा प्रभु तपाईँ उपस्थित हुनुभएको होस्। हाम्रो भजनबाट अनि प्रभु हाम्रो हरेक कुराबाट तपाईँको महिमा भएको होस्। अनि प्रार्थना गर्छौँ प्रभु, वचन बोल्ने छोरालाई तपाईँको अनुग्रहमा अनि तपाईँको अनि पवित्र आत्मामा अनि राख्नु भएको होस्। अनि हामीलाई जुन वचनको खाँचो छ त्यो वचनद्वारा तपाईँ बोल्नुहोस्। कोयर झुन्डाको हरेक स्वर गलामा, बजाउने हरेक म्युजिकहरूमा तपाईँ रहनुहोस्। अनि प्रभु आज कतिजना आउनु सक्नु भएको छैन, आज हामीले जति पाएको आशिषहरू पनि आफ्नो छोराछोरीहरूलाई दिनुहोस्। अनि जतिजना बाटोमा आउनु हुँदैछ सुरक्षा साथ प्रभु तपाईँले ल्याउनुहोस्। कति रोगी बिमारी छन् भने प्रभु तपाईँले छुएर चङ्गाइदिएर तपाईँलाई यो समयमा तपाईँलाई प्रशंसा गर्ने छोराछोरी बनाउनु भएको होस्। अनि प्रार्थना गर्छौँ। अनि हाम्रो सङ्गति, हाम्रो आराधनामा सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दै आशिष चाहन्छौँ प्यारो प्रभु येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यो घडी यो समयसम्म। अनि आज हामी जुन एउटा सधैँ झैँ हामी कोरस नम्बर 243लाई गाएर आजको सेवा सङ्गति अगाडि बढाउनेछौँ।
जीवनको नदी बगाउनुहोस् भन्ने भजन गाएर सबैजना सबैले जीवनको
नम्बर 359लाई गाउनेछौँ।
चाहिँ हाम्रो रित्तो भाँडोलाई परमेश्वरले उहाँको अनुग्रह र अभिषेकले भर्नुभएको छ है। यो भाँडोलाई उहाँको प्रेम र उहाँको आशिषले यो फुस्रो र माटो भाँडोलाई उहाँले फेरि एउटा नयाँ भाँडो बनाउनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ यो गीतद्वारा। सबैले म हुँ एउटा।
भजनबाट पनि परमेश्वरको महिमा भएको होस्। हुन्छ, अब हामी परिचयको भेटी हुन्छ, हामी भजनहरूलाई यतिमै राख्दछौँ। हामी विशेष गरी परिचयको भागमा आएका छौँ अनि कोही पनि आज हामी नयाँ नभएको कारणले प्रभुमा हामी साँच्ची नै हामी दिनदिनै हामी प्रभुमा हामी नयाँ छौँ अनि हामीले एक अर्कालाई हेरेर स्वागत गर्नेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ र हामी प्रेरितको विश्वासको सारलाई एकैसाथ हामी पढ्नेछौँ। हुन्छ, हामी एकै स्वरमा हामी योलाई वाचन गर्नेछौँ। म विश्वास गर्दछु
एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण गर्नुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अनन्तकालीन जीवनमाथि। आमेन।
हुन्छ, हामी यसको साथसाथै हामी प्रशंसाको भागमा जाँदछौँ अनि हामी प्रशंसा चाहिँ भजन सङ्ग्रह 111 को 1, 2, 3लाई हामी पढ्नेछौँ। म 1 पढ्नेछु, हजुरहरू 2 पढ्नुहोला अनि 3 चाहिँ हामी सँगै मिलेर पढ्नेछौँ। हुन्छ, भजन सङ्ग्रह 1मा यसो लेखेको छ, परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको माझमा, सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु।
परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्।
उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाका सदा छ। हुन्छ, हामी प्रशंसाको भाग चाहिँ म कोयर झुन्डलाई दिँदछु।
साँच्चै हामी आफै आफूलाई तयार पार्नेछौँ यस समयलाई। परमेश्वरलाई आज हाम्रो सारा सबै कुरा हामी दिनेछौँ। हाम्रो हृदय, हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो शरीर हामी परमेश्वरलाई दिनेछौँ। र हाम्रो सारा समझले र हाम्रो सारा शक्तिले र हाम्रो सारा हृदयले उहाँलाई हामी पुकार्नेछौँ कि परमेश्वर तपाईँ कति असल हुनुहुन्छ, हामीलाई कहिले पनि नछोड्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो अगाडि, हाम्रो पछाडि, हाम्रो तल, हाम्रो माथि तपाईँ हुनुहुन्छ पिता। तपाईँ कति असल हुनुहुन्छ। सबैभन्दा पनि असल परमेश्वर,
सबैभन्दा माथि, अरू नाउँभन्दा माथि,
सबै
सबैभन्दा माथि, प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजा तपाईँ, सर्वोच्चमा विराजमान भएको परमेश्वर तपाईँ, हे महिमाका योग्य प्रभु, हे प्रशंसाका योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ जस्तो अरू परमेश्वर छ र? ओ तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रशंसा, प्रशंसा, प्रशंसा प्रभु तपाईँलाई। राजाहरूका राजालाई धन्यवाद, धन्यवाद, धन्यवाद। स्तुतिका योग्य प्रभु, महिमाका योग्य प्रभु, प्रशंसाका योग्य प्रभु, तपाईँ धन्यवाद, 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 धन्यवाद। आराधना, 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 आराधना प्रभु तपाईँलाई। राजाहरूका राजालाई, हे सर्वोच्चमा विराजमान परमेश्वर, तपाईँ येशूलाई धन्यवाद चढाउँदछु, तपाईँ येशूलाई महिमा चढाउँदछु, तपाईँ येशूलाई जय जयकार चढाउँदछु। येशू तपाईँ जस्तो अरू परमेश्वर छ र? तपाईँ बाइबलमा तपाईँ धन्यवाद, प्रभु आशिषको लागि धन्यवाद। ओ प्रशंसा, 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 प्रशंसा प्रभु। राजाहरूका राजालाई धन्यवाद, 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 धन्यवाद। येशू तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै सर्वोच्च परमेश्वर हुनुहुन्छ। तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ, तपाईँ सारा जगतको मालिक प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद, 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 धन्यवाद।
परमेश्वर, तपाईँ आज हाम्रो उपस्थितिमा हुनुहुन्छ। हाम्रा हरेक दुःखहरूलाई प्रभु तपाईँले लिनुहुन्छ, हाम्रा हरेक बोझहरूलाई प्रभु तपाईँले लिनुहुन्छ र हामीलाई हलुको तपाईँले पार्नुहुन्छ। तपाईँले भन्नुभएको छ, थाकेका हो र बोझले दबेका हो मानिसहरू, म कहाँ आऊ, साँच्चै नै म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरूको बोझहरू ममा राख, म तिमीहरूलाई हलुको पार्नेछु। साँच्चै नै पिता, तपाईँ कति असल पिता हुनुहुन्छ र तपाईँ आज हाम्रो हृदयमा, हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो जीवनमा तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ पिता, र हामी तपाईँलाई दण्डवत गर्दछौँ। साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिँदछौँ। You are a way maker. You are a promise keeper, Lord. You are light in the darkness, and that's who you are. And you are here moving in our midst, and we worship you, Lord. You are here touching lives around, and we worship you, our Father.
You are waymaker, you're miracle worker, you're promise keeper, and that is who you are. And that is who you are, Lord. Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. We sing it together. You are waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. We sing it together. We are waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. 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 साँच्चै पिता, that is who you are. तपाईँको सत्यता, तपाईँ जसरी रोगहरू निको पार्नुहुन्छ, अन्धालाई प्रभु तपाईँले दृष्टि दिनुहुन्छ पिता, लङ्गोटोलाई पिता तपाईँले साहस दिनुहुन्छ हिँड्नको लागि। त्यो जो तपाईँ हुनुहुन्छ, हामीहरूको हृदयको मालिक प्रभु तपाईँ, हामीलाई असल बाटोमा डराउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई चिल झैँ माथि उडाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिँदछौँ पिता। प्रभु, यो स्तुति र यो आराधनालाई प्रभु तपाईँको हातमा हामी राख्दछौँ। ग्रहण गर्नुहोस्, लिनुहोस् पिता। सबै कुरा प्रभु येशू ख्रीष्टको नाममा।
परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, यसको साथ कोयर ग्रुपलाई पनि धन्यवाद भएको होस्। अब हामी विशेष गरी भेटीको भागमा आएको छौँ। हाम्रो यो भेटी चाहिँ आदरणीय अञ्जली दिदीको बाबाले उठाइदिनु हुनेछ अनि त्यसको प्रार्थना पनि उहाँले नै गर्नुहुनेछ। हुन्छ, आउनुहोस्, हामी भेटीको वचन गाएर हामी भेटी उठाउनेछौँ।
गाँसिएको छु।
गाँसिएको छु म जिउँदो बोटसित, बगी आउँछ जीवन ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर,
प्रशस्त।
प्रशस्तै प्रशस्तै पोखिने गरेर, जोडिएको छु म सनातनको मुहानसित, बगी आउँछ आनन्द ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर।
हुन्छ, हामी भेटीको लागि प्रार्थना गरौँ।
स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको यो नयाँ दिन नयाँ बिहानको लागि। तपाईँले हामीहरूलाई यस ठाउँमा भेला हुनलाई सहायता गर्नुभयो। हामी ठाउँ टाढा टाढाबाट कति ठाउँबाट हामीहरू यस ठाउँमा एकत्रित भएर तपाईँलाई महिमा गर्नका लागि साँच्चै नै यहाँ भेला हुन सक्यौँ। तपाईँले हामीलाई यो सबै जुटाइदिनु होला, धन्यवाद दिन्छौँ। समय तपाईँले हामीलाई जुटाइदिनु भयो। यतिखेर म प्रार्थना गर्छु परमेश्वर, यो उठाइएको भेटीको लागि प्रार्थना गर्छु पिता। त यो साँच्चै नै यो तपाईँको छोराछोरीले दिनुभएको सबै यो भेटी दशांशहरूमा तपाईँको आशिष अनुग्रह भएको होस्। उहाँहरूलाई अझ पनि तपाईँ आशिष दिनुहोस्। जतिजनाले दिनुभयो नदिन सक्ने तपाईँ अझ दिने बनाउनुहोस् भनी प्रार्थना गर्छु परमेश्वर पिता। र यो उठाइएको रकम साँच्चै तपाईँको राज्यको निम्ति प्रयोग हुन सकेको होस् र यसमा आशिष दिनुहोस् पिता। तपाईँको भवनहरू बन्नु आवश्यक छ, तपाईँको कामहरू अझ यस ठाउँमा फैलिनु आवश्यक छ। यो सबै काममा यो हामीले जति दिएका छौँ थोरै भए तापनि यसले धेरै काम गर्न सकेको भनी प्रार्थना गर्छौँ। धन्यवाद दिँदै यो सबै अन्तर्विनती प्रार्थना ख्रीष्ट येशूको नाममा माग्छु।
हुन्छ, अङ्कललाई धेरै धेरै धन्यवाद भेटी र प्रार्थनाको निम्ति। अनि आज विशेष गरी हामी चियाको कफीको भागमा आएका छौँ। यो जिम्मेवारी चाहिँ हाम्रो प्रभा दिदी र शीतल बहिनीको भागमा परेको छ। हुन्छ, हामीले भेटी अनि प्रशंसा भजनहरू सबै सकिसकेको छ। अनि हामी विशेष गरी चाहिँ वचनको भागमा आएको छौँ। यो वचनको निम्ति चाहिँ म आदरणीय हाम्रो एल्डर बलु दाईलाई म अगाडि निम्ताउँदछु। सबैले हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। तपाईँहरू सबैलाई धन्यवाद तपाईँको प्रार्थना यो समयको निम्ति। हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। यसको स्टेजमा हेर्ने हामी व्यवस्थाको पुस्तकबाट हेर्नेछौँ। व्यवस्था 6 अध्यायको 1 देखि 13 सम्म। किन हेर्ने? ठिकै छ, यो यति राख्नु होइन, माफ गर्नु होला, यहाँ टेक्निकल प्रब्लम भएको कारण। हामी व्यवस्थाको पुस्तक हामी 6 अध्यायको हामी 1 देखि 13 पदसम्म हामी हेर्नेछौँ। यहाँ चाहिँ व्यवस्थाको पुस्तक मोशाले लेखेको होइन, व्यवस्थाको पुस्तकलाई किन लेखेको हामी अलिकति हेर्नेछौँ। यहाँ म पढ्दैछु तपाईँहरू सबैको निम्ति, पल्टाउन सक्नुहुन्न भने सुने पनि हुन्छ। 6 अध्यायको 1 देखि 13 पदसम्म यसै लेखेको छ, तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा, विधि र विधान यिनै हुन्।
सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरीहरूले र नाति नातिनाले उहाँका सबै विधि र आज्ञा पालन गर्नु, कि तिमीहरूको लामो आयु होस्। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हेलो। 4 पदमा यसै लेखेको छ, हे इजरायल सुन, परमप्रभु एउटा परमेश्वर हुन्, परमप्रभु परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनेछु, तिमीहरूले बनाएका ठुल्ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नचुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन्, तिमीहरूले नदेखेका इनारहरू, नरोपेका दाख र द्राक्षहरू हुनेछन्। जब तिमीहरू खाएर अगाउनेछौ तब होसियार गर, तिमीहरूलाई दासत्वको देशबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। हामी यो व्यवस्थाको पुस्तकमा चाहिँ वास्तवमा यो व्यवस्था हामी नेपालीमा त व्यवस्था मात्र हुन्छ होइन, यो व्यवस्थाको पुस्तकलाई यो इङ्ग्लिसमा ड्युटेरोनोमी भन्छ। ग्रिक वर्ड चाहिँ दुईवटा वर्डबाट बनेको हुन्छ, यो ड्युटेरोस र नोमोस। ड्युटेरोस भनेको चाहिँ रिपिटिसन, सेकेन्ड हो, दोस्रो हो यो। नोमोस भनेको ल। यहाँको व्यवस्थाको दोहोऱ्याइ हो, यसको मिनिङ चाहिँ रिपिटिसन अफ the ल। मोसाले किन व्यवस्था दोहोऱ्याइएको कुरा चाहिँ यहाँ चाहिँ किन दोहोऱ्याइयो? किनभने पहिलो यो के छ, सबै व्यवस्था पुस्तक पढ्नुभयो भने तपाईँले मोसाले दशाज्ञा दोहोऱ्याएको छ, मोसाले सबै व्यवस्था दोहोऱ्याएको छ, व्यवस्था दोहोऱ्याएर इतिहासलाई दोहोऱ्याएको छ, इजरायलीहरूले गरेको सबै के छ भुल गल्ती सबै दोहोऱ्याएर चाहिँ के छ दोहोऱ्याएर भनेको छ। र यो व्यवस्था भनेको चाहिँ ल, दोस्रोचोटि ल दिएको जस्तै हो। किन पहिलो पुस्ताको इजरायलहरू सबैले चाहिँ परमप्रभु परमेश्वरलाई अविश्वास गरेको कारणले उनीहरूले लाल समुद्र तरे, तर यर्दन नदी तरेर चाहिँ प्रतिज्ञाको देशमा चाहिँ उनीहरू जान सकेनन्। परमप्रभु परमेश्वरप्रति गरेको अविश्वासको कारणले गर्दा उनीहरूले प्रतिज्ञाको देशमा चाहिँ के छ पस्न सकेन। अब यो दोस्रो पुस्ता जुन इजरायलीहरू थियो, जुन मोसाको अगाडि भएको सबै इजरायलीहरू चाहिँ सेकेन्ड जेनेरेसन, ती इजरायलीहरूले चाहिँ परमेश्वर के ती इजरायलीहरूले परमेश्वरको त्यो परमेश्वरले गर्नुभएको मिश्रको त्यो सबै मिराकलहरू देखेको थिएन, लाल समुद्र तरेको त्यो सबै कुराहरू तिनीहरूले देखेको थिएन। तर यो दोस्रो पुस्ताको मानिसहरू चाहिँ अब उनीहरू यर्दन नदी तरेर चाहिँ प्रतिज्ञाको देशमा जाँदै थियो। प्रतिज्ञाको देशमा जाँदाखेरि उनीहरू यो एउटा कुरा बुझ्नुपर्ने चाहिँ के परमप्रभु परमेश्वरको व्यवस्थालाई चाहिँ उनीहरूले राम्रोसँग बुझ्नुपर्ने थियो। परमेश्वरको व्यवस्था बिना, परमेश्वरको व्यवस्था वचनको आज्ञा पालन बिना चाहिँ उनीहरूले चाहिँ प्रतिज्ञाको देशमा चाहिँ एउटा आशिषित भएर जिउन सक्ने अवस्था थिएन। त्यसकारण मोसाले यो व्यवस्थाको पुस्तकलाई एकदम व्यवस्थालाई दोहोऱ्याएर होइन, व्यवस्था लेखेको कुरा राम्रोसँग पालन गर्नुपर्छ भनेर चाहिँ मोसाले यो होल व्यवस्थालाई दोहोऱ्याएको कारण चाहिँ हो। त्यो हामी व्यवस्थाको पुस्तक चाहिँ व्यवस्थाको दोहोऱ्याइ हुन्छ होइन, रिपिटेसन अफ the ल। के भने नयाँ जेनेरेसनको इजरायलीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई राम्रोसँग बुझ्न सकोस् भन्ने मोसाको चाहिँ विचार थियो। हामी मत्ती 22:14 यसै लेखेको छ, किनभने बोलाएका धेरै छन् र चुनेका थोरै छन्। हामी जब मिश्र देशबाट इजरायलीहरू आउँदाखेरि उनीहरूको जनगणना गर्दाखेरि चाहिँ 6 लाखजना मानिसहरू थियो। 6 लाखमा पनि के छ, 6 लाख चाहिँ कि त्यो मानिसहरू चाहिँ केटाहरू, यो लडाइँ गर्न सक्ने मानिसहरू मात्रै, केटा यङ केटाहरू मात्रै थियो। त सबै मानिसलाई गऱ्यो भने लगभग कतिजना 20 लाखजना मान्छे थियो अरे। 20 लाखजना मान्छेहरूमा जम्मा 2 मात्रै प्रतिज्ञाको देशमा चाहिँ पस्न पाएको छ।
कालेब र यहोशू बाहेक। कालेब र यहोशूले मात्र चाहिँ के छ, मिश्र देशबाट आएको 6 लाख मानिसहरू, त्योभन्दा 20 लाखजना मानिसहरूले चाहिँ जब दुईजना मानिसले मात्र चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पस्न पाएको छ। इभन मोशा आफैले पनि प्रतिज्ञाको देशमा चाहिँ पस्न पाएको छैन, किनकि यो बोलाएको धेरै छन्। उनीहरू प्रतिज्ञा त सबैले पाएको थियो, 6 लाख होइन, 6 लाख होइन, 20 लाखभन्दा ज्यादा मानिसहरू छ त्यहाँ होइन। बाइबल स्कलरहरू भन्छ त्यहाँ त अब 30 लाखजना मान्छे थियो, 20 लाखभन्दा ज्यादा मानिसहरूले चाहिँ प्रतिज्ञाको त पाएको थियो। तर तिमीहरूले चाहिँ दुध मह बस्ने, के दुध मह बग्ने देशमा तिमीहरूले चाहिँ पाउनेछौ, तिमीहरू रमाउनेछौ, आशिष पाउनेछौ भन्ने थियो, तर सबैले त्यो मौका पाएन। एकछिन है, ठिक छ। यहाँ हामी के छ, मोशा आफै प्रतिज्ञाको देशमा जान पाएको छ। गन्तीको हामी पुस्तकमा अलि हेर्ने, गन्ती 20 को 7 देखि, 20 अध्यायको 7 देखि 12 मोशाले गरेको गल्ती र उसले परमेश्वरको अनाज्ञाकारी गरेको कारणले ऊ आफै पनि के छ, प्रतिज्ञाको देशमा जान पाएको छैन। यहाँ म अलिकति पढिदिन्छु। 20 अध्यायको गन्ती 20 को 7बाट हामी हेर्नेछौँ, 7 देखि 12 पदसम्म। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरा दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्किनेछ र त्यसैले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। अनि 9 पदमा यसै लेखेको छ, तब परमप्रभुले गर्नुभए झैँ मोशाले लौरो लिएर उहाँको सामुन्नेबाट गए, अनि मोशा र हारुनले चट्टानको सामुन्ने यस समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यी चट्टानबाट तिमी हामीहरूका निम्ति पानी निकालौँ भनेर प्रश्न गरेको छैन। ए हामी त तिमीहरूका निम्ति पानी निकालौँ। अनि 11 पदमा यसो लेखेको छ, अनि मोशाले आफ्नो हात उठाए र दुईपल्ट आफ्नो लौरोले चट्टानलाई हिर्काए र त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो। अनि समुदाय तिनीहरूको गाईबस्तुले पिए। तर परमप्रभुले मोशा र हारुनलाई भन्नुभयो, मलाई इजरायलको सामु पवित्र तुल्याउन तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउने छैनौ, पुर्याउन पाउने छैनौ। यहाँ हामी के देख्छौँ भने परमेश्वरले मोशालाई चाहिँ के छ भने त्यति बेला पानीको अभाव हुँदा चाहिँ सबै इजरायलीको सामु चाहिँ जम्मा गर, सबै इजरायलीहरू एक ठाउँमा जम्मा गर र तिमीले चाहिँ चट्टानलाई हुकुम गर्नुपर्ने, हुकुम गर, बोल। त्यो त बोल्ने बित्तिकै पानी आउँथ्यो। तर मोशाले के गरेको छ भने दुईचोटि ड्याम कि ड्याम हिर्काइदिएको छ। यहाँ हामी के गर्छौँ भने हुकुम गर्नु होइन, चट्टानले हुकुम गर्नु र लौरोले चट्टान हिर्काउनु दुईवटा फरक कुरा थियो। परमेश्वरले चाहिँ मोशाले के गर्यो भने तिमी चट्टानलाई गएर बोले मात्र हुन्छ, तिमीले भरोसा र विश्वासको साथ चट्टानलाई बोल्नु पर्ने त्यसले। त्यो भनेको सबैजना मान्छेलाई भेला गराएर होइन, परमेश्वर लौरो लिएर नजा पनि भने लौरो लिएर जाऊ होइन, you can take the rock but don't hit, लौरो लिएर जाऊ सबैलाई के छ जम्मा गर भनेको छ। मोशाले त्यो सबैले जम्मा पनि गरेको छ होइन। तर मोशाले गर्न नहुने कुरा चाहिँ बोल्न नहुने कुरा पनि बोलेछ त्यहाँ चाहिँ होइन। र के छ भने र उसले चट्टान पनि के अरे चट्टानको सामुन्ने सबैले जम्मा गरेको छ, लौरोले पनि लगेछ, तर बोलेको छ हिर्काएको छ। त्यो मोशाले के कुरा थाहा छैन भने वास्तव त चट्टान के हो भन्ने कुरा चिनेन के। चट्टानलाई उसले उनीहरूलाई प्रतिज्ञाको देशमा ल्याउनुभन्दा अगाडि होइन मिश्र देशमा ल्याउने हेर्दै गयो भने परमेश्वरले चाहिँ मोशा इजरायली सबैलाई चाहिँ के छ दिनमा बादलको खामो र रातमा चाहिँ आगो खामो भनेर डराउँदै आएको थियो। त्यो डराउँदै आएको चट्टानलाई परमेश्वरले उसले चिन्दै चिनेन। वास्तवमा त्यो चट्टान भनेको चाहिँ भने परमेश्वर आफै हुनुहुन्थ्यो। कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 10:1-5 हामी पढ्यो भने, भाइ हो तिमीहरू यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोशामा तिनीहरू सबैले बादल र समुद्र बप्तिस्मा पाएका थिए। यसैले सबैले एउटै आत्मिक भोजन खाए सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूको साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरू पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरैजसोसँग परमेश्वर प्रसन्न हुनु भएन, तिनीहरू मरुभूमिमा नष्ट भए। बोल्नुपर्ने चट्टानलाई मोसाले चिनेन वास्तवमा, होइन? परमप्रभु परमेश्वरसँग चाहिँ उसले भरोसासँग बोल्नु परेको थियो। चट्टानलाई हुकुम गर्नु भनेको चाहिँ के छ, मोसाले सम्झनु पर्थ्यो त्यो परमेश्वरसँगको सम्बन्धलाई सम्झेर एकदम होइन, परमेश्वरले त डोराउनु भएको सबै कुरालाई सम्झेर चाहिँ उसले चाहिँ विश्वास र भरोसाको साथ चाहिँ बोल्नु पर्ने थियो परमेश्वरसँग। किनभने त्यो त सबै इजरायली नयाँ जेनेरेसन इजरायलीहरूको अगाडि चाहिँ त्यो भरोसा के हो, विश्वास के हो, होइन, परमेश्वरको अगाडि चाहिँ परमेश्वरसँग बोलेर चाहिँ प्रकट गर्नुपर्ने थियो। मोसाले हिर्काउनु भनेको चाहिँ के छ भने, लौरोले हिर्काउनु भनेको मोसाले आफ्नो अनुभव प्रयोग गरेको, आफ्नो के छ बल र बुद्धि, आफ्नो जबरजस्ती के छ परमेश्वरको के छ जबरजस्ती आफ्नो शक्तिले प्रकट गरेको। किनभने लाल समुद्र तर्दाखेरि मोसाले त्यही लौरो हिर्काएको। होरेब के छ, होरेबमा गयो भने होरेबमा तपाईँ होरेबमा पनि लाल समुद्र त्यही लौरोले हिर्काएरै के छ पानीको चट्टानबाट पानी निकालेको। त यो पटक चाहिँ मोसाले के हिर्काएर भन्दा पनि एउटा आज्ञा पालन, परमेश्वरको भरोसा र विश्वास गरेर मुखले बोल्नु पर्ने थियो, होइन? प्रभु मलाई पानी दिनुहोस् त्यति मात्रै भन्ने हुन्थ्यो। उसले त्यो रिसले डाहा गरेर के छ दुईचोटि, एकचोटि भने दुईचोटि हिर्काएको। त्यो के भने उसले के भनेको छ भने, हामी ए सुन हे विद्रोही मानिस हो, के यी चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालौँ भनेको। योले चाहिँ के मिरेकल हुँदै थियो, त्यो मिरेकल हुँदा पनि उसले चाहिँ आफूले क्रेडिट लिएको के, हामी तिमीहरूको निम्ति पानी निकालौँ, यो त परमेश्वर बोल्दै नबोलो भनेको, यो बोलो पनि भने होइन, त्यो त रिसले गएर हामी निकाल्छु भनेको, म निकाल्छु, ल ल ल हेर हेर म निकाल्छु पानी भनेको के। त वास्तवमा चाहिँ परमेश्वरको पवित्रताले चाहिँ मोसाले त्यहाँ चाहिँ इग्नोर गरेको। परमेश्वरसँग राम्रोसँग प्रभु होइन मित्र तपाईँले मलाई पानी दिनुहोस् त्यति भन्नुपर्ने कुरा होइन, त्यो आज्ञा पालनको कुरा थियो। तर मोसाले चाहिँ रिसले डाहाले होइन मानिसहरू अगाडि उसले देखाउनु दियो होइन, मैले यही लौरो लिएर लाल समुद्र पार गरेर आएको, यही लौरो हानेर मैले पहिले पानी निकालेको, अहिले पनि के छ ल ल पानी हेर्ने हो हेर्ने हो भनेर हानेर हिर्कायो कि ड्याम कि ड्याम दुई चाहिँ हिर्काएको छ। उसको रिसले, उसको के छ आफ्नो के छ आफ्नो इमोसनले चाहिँ उसले परमेश्वरको पवित्रताले सबैको सामुन्ने चाहिँ उसले के गरेछ त्यो कुरा चाहिँ पुरा गर्न सकेको छैन। सबैको सामुन्ने एउटा दयालु परमेश्वरले देखाउनु पर्ने, उसले देखाउन सकेन। यहाँ के भने परमेश्वरको हृदयलाई उसले देखाउनु पर्ने थियो। परमेश्वरले साँच्चै के छ कति उहाँले उहाँको नेचरलाई चाहिँ मोसाले चाहिँ सबैको सामुन्ने देखाउनु पर्ने थियो, तर मोसाले त्यो देखाउन सकेन। तरै पनि परमेश्वरले प्रशस्त पानी दिनुभएको छ। त्यो चाहिँ परमेश्वरको प्रेम हो, त्यो चाहिँ परमेश्वरको अनुग्रह उहाँको मानिसहरूलाई प्रशस्त दिनुहुन्छ। यहाँ किन मोसाले व्यवस्थाको पुस्तक दोहोऱ्यायो भनेको छ होइन? हामी व्यवस्थाको पुस्तक 6 अध्यायको हामी व्यवस्थाको पुस्तक पढ्यौँ भने हामी सब व्यवस्थाको पुस्तक 10 आज्ञा सबै दोहोऱ्याएको छ। यहाँ मोसाले 6 अध्यायदेखि अहिले पढ्दै भने किन व्यवस्थालाई परमेश्वर किन मोसाले यो कुरा भन्दैछ होइन? यसैले व्यवस्था 6:4 भनेको छ, हे इजरायल सुन, परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ, Yahweh our God, Yahweh is one. किन परमेश्वरले मोसाले चाहिँ किन अब यो कुरा भन्दैछ भन्ने कुरा चाहिँ परमप्रभु परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चिन्नु थियो। किन परमेश्वर को हुनुहुन्छ भने मोसा आफैले चिनेन, त्यो चट्टानलाई मोसा आफैले चिनेको थिएन। त्यसकारण मोसाले के भन्छ, हे इजरायल सुन, परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ। यो नयाँ जेनेरेसनको मानिसहरूले चाहिँ परमेश्वर को हुनुहुन्छ, वास्तवमा याहोवे को हुनुहुन्छ पहिले चिन्नु आवश्यकता थियो। First to know who God is. पर त्यो मानिसहरू चाहिँ परमेश्वर उनीहरूले पछ्याएको, उनीहरूले चाहिँ भरोसा गरेको परमेश्वर को हुनुहुन्छ भने चिन्नु एकदम आवश्यक थियो। यो नयाँ जेनेरेसनका मानिसहरू किन यिनीहरू यर्दन नदी तरेर चाहिँ अब प्रतिज्ञाको देशमा जाँदै थियो, यिनीहरूले चाहिँ उनीहरूले डोराउने परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चिन्नु आवश्यक थियो। त्यो परमेश्वर नचिनिकन उनीहरूले चाहिँ उनीहरू उहाँलाई प्रेम गर्न सक्ने स्थिति थिएन। त्यस कारण के हो भने इजरायल, हे इजरायल सुन, परमप्रभु एउटै परमेश्वर हुनुहुन्छ। यो व्यवस्था 6:4-5 जस्तै यो सेमा भन्छ कि द सेमा भन्छ चाहिँ यी जिउसहरूले चाहिँ यो दुईचोटि दुईचोटि रिपिट गर्छ यिनीहरू यो प्रार्थना। बच्चा जन्मिने बित्तिकै उनीहरू कानमा गएर भन्छ अरे के यही प्रार्थना, इजरायल हे इजरायल सुन, परमप्रभु एउटै हुनुहुन्छ, के छ परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ भनेर बच्चा जन्मिँदै कानमा नै भन्छ अरे। र उनीहरू दुईचोटि दुईचोटि चाहिँ के छ हरेक दिन चाहिँ उनीहरूले रिपिट गर्छ यो प्रार्थना। द सेमा भनेको सुन, परमेश्वर एउटै हुनुहुन्छ होइन, सर्वशक्तिमान परमेश्वर एउटै हुनुहुन्छ, त्यो परमेश्वरले बुझ, अनि त्यो नै तिमीहरूको परमेश्वर हो। तिमी प्रत्येक देशमा अरू देवताहरू अरू धर्ममै हुनसक्छ होइन, त्यो होइन तिमीहरूको। Yahweh our God, Yahweh is one, परमेश्वर एउटै हुनुहुन्छ भने चिन्नु आवश्यक थियो। र उनीहरूले के छ जिउजहरूले चाहिँ यो याहोवे परमेश्वरको धेरै नामहरू छ होइन, यो याहोवे वर्ड जहोवा वर्ड युज गर्दैन अरे।
उनीहरूले के सोच्थ्यो भने उनीहरूको जिब्रोले चाहिँ यो परमेश्वरको पवित्र नामलाई चाहिँ उच्चारण गर्नु योग्यको छैन भन्थ्यो अरे। त्यो याहोवे पनि भन्दैन तिनीहरूले, एलोहिम भन्थ्यो अरे। यत्रो पवित्र परमेश्वर नेचरलाई चाहिँ जुन तिमीहरूको पिता पुर्खालाई चाहिँ के छ मिश्र देशबाट लिएर आएको, दासत्वबाट लिएर आएको, दिनमा बादलको खामो होइन, रातमा चाहिँ के छ आगोको खामो भएर डोर्याउने परमेश्वरलाई तिमीहरू चिन भन्ने मोसाले चाहिँ भन्दै थियो। हे इजरायल सुन, परमेश्वर एउटै हुनुहुन्छ, त्यो परमेश्वरलाई तिमी नबिर्सी। कि त्यो परमेश्वर को हो भने इजरायलले बुझ्नु आवश्यक थियो, किनभने जुन प्रतिज्ञाको देशमा जाने थियो त्यो प्रतिज्ञाको देशमा आशिष पनि थियो र श्राप पनि थियो। यदि तिनीहरूले परमेश्वरलाई चिन्न सक्नु भएन, उहाँको व्यवस्थाले राम्रोसँग पालन गरेन भने उनीहरू दासत्वमा फेरि पर्थ्यो र उनीहरूले चाहिँ आशिष राम्रोसँग पाउन सक्थेन, श्रापमा पर्थ्यो। त्यसकारण पहिलो कुरा चाहिँ इजरायलले के छ भने मोसाले चाहिँ हे इजरायल सुन, परमप्रभु परमेश्वर त्यो चट्टान है, त्यो अनुग्रह परमेश्वर तिमीहरूले चाहिँ बुझ्नु आवश्यक छ। परमप्रभु को हुनुहुन्छ, परमप्रभु एउटै परमेश्वर हुन्छ होइन, त्यो परमेश्वरलाई बुझ्नु आवश्यक छ भनिन्छ। अनि दोस्रो कुरा के छ भने व्यवस्था 6:5 हामी पढ्यौँ भने तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर, मैले तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। परमेश्वर को हुन चिनिसकेपछि त्यो अब परमेश्वरलाई कसरी प्रेम गर्ने कुरा तिमीहरू बुझ्नु आवश्यक छ। परमेश्वरसँग ठिक सम्बन्ध र समर्पित जीवन चाहिँ जिउन आवश्यक छ। हामीले कसैलाई चिनेकै छैन भने प्रेम गर्न गाह्रो हो क्या त्यो मान्छेलाई, होइन? के को आधारमा प्रेम गर्ने त, होइन? राम्रो छ कि नराम्रो छ कि एउटा सम्बन्ध हुनुको लागि के जान्नु आवश्यक छ, होइन? के गरेको कुरा बुझ्न आवश्यक छ। मोसाले अब तिमीहरूले परमप्रभु परमेश्वर को हुनुहुन्छ, उहाँले के गर्नुभएको छ, तिमीहरूको पिता पुर्खालाई देखाउनु भएको सबै अनुग्रह सम्झेर होइन, अथवा परमेश्वर बुझिसकेको तिमीहरूले चाहिँ परमेश्वरले चाहिँ सारा प्राणले अब सारा समझले चाहिँ प्रेम गर्नु आवश्यक छ। दोस्रो कुरा चाहिँ तिमीहरूले चाहिँ परमेश्वरसँग एउटा समर्पित जीवन जिउन आवश्यक छ। यो समर्पित जीवन जिउन परमेश्वरलाई प्रेम गर्नु भन्छ के छ भने आफ्नो सारा हृदयले, सारा प्राणले, शक्तिले प्रेम गर्नु भनेको चाहिँ आफ्नो विचारमा होइन, परमेश्वरको वचनले परमेश्वर के भन्छ त्यसमा चाहिँ हिँड्नु हो। तपाईँलाई मन नपरे पनि त्यो परमेश्वरले भन्नुभएको कुरा हो भनेर अब उहाँलाई प्रेम गरेर र ठिक सम्बन्धमा चाहिँ रहनु हो। मत्तीको पुस्तकमा हेऱ्यो भने परमेश्वरले महान आज्ञा यही दिएको छैन। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले र सारा प्राणले, सारा समझ शक्तिले प्रेम गर्नु, महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यसै छ, तैँले आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ता शिक्षाको आधार यी नै दुई कुरा हुन्। फिलिपीको पुस्तकमा पावलले यस लेखेको छ 1:21 किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो। अब के भने अब त्यो व्यवस्थामा चाहिँ उनीहरू प्रेम गरेर परमेश्वरको वचनलाई चाहिँ सम्झेर होइन, ओ हाम्रो एउटा अनुग्रह परमेश्वर यस्तो गर्नुभएको छ, परमेश्वरको कारणले गर्दा आज हामी यहाँसम्म आएको छ, हाम्रो दासत्वबाट हामी ल्याएको छ, हामीलाई परमेश्वरले होइन मरुभूमिमा त्यसरी बचाएर ल्याएको छ, सबै बुझेर चाहिँ परमेश्वरलाई प्रेम गर्न आवश्यकता थियो। र अर्को दोस्रो कुरा, तेस्रो कुरा चाहिँ के छ, बितेको समय र जीवनबाट सिक्नु थियो। भजन सङ्ग्रह 105:4 यसो छ, परमप्रभु र उहाँको शक्ति खोजी गर, उहाँको दर्शन निरन्तर खोज र उहाँले गर्नुभएको अचम्मको काम स्मरण गर र उहाँका आश्चर्यकर्म उहाँले सुनाउनु भएका फैसला स्मरण गर। यो बितेको समय उनीहरूका पिता पुर्खाले चाहिँ परमेश्वरप्रति विश्वास गर्न नसकेको कारण चाहिँ उनीहरूकोले चाहिँ लाल समुद्र तरे त यर्दन नदी तरे चाहिँ प्रतिज्ञाको देशमा जान सकेन। बितेको गल्ती र बितेको समयमा उनीहरू गरेको गल्ती चाहिँ उनीहरूले चाहिँ बिर्सनु हुन्थेन। तपाईँ र हामीले पनि बितेको समयमा गरेको गल्ती र त्यो बितेको समयको भुललाई बिर्सनु हुँदैन, त्यहाँबाट सिक्नुपर्छ। यदि तपाईँलाई मैले बितेको समयमा गरेको गल्ती र बितेको समयमा गरेको भुललाई बिर्स्यो भने हामीले भविष्यमा त्यो दोहोऱ्याउन सकिन्छ। त्यो नदोहोऱ्याओस् भनेर यो व्यवस्थाको पुस्तक पढ्नु र मोसाले एकदम आज्ञा दिँदैछ कि तिमीहरूले चाहिँ परमप्रभु परमेश्वर गर्नुभएको अचम्म कुराहरू पनि नबिर्सी, तिमीहरू परमेश्वर गर्नुभएका एउटा मिरेकलहरू नबिर्सी र तिमीहरू गरेको तिमीहरूको पिता पुर्खाले गरेको के छ के गल्तीलाई पनि नबिर्सी। यदि तिमीहरू त्यो बिर्स्यो भने तिमीहरूले के छ फ्युचरमा फेरि त्यो दोहोऱ्याउन सक्ने सम्भावना ज्यादा छ। त्यो नबिर्सी। बितेको समयबाट हामी सिक्नुपर्छ। बितेको समय तपाईँले मैले गल्ती गरेको कुराहरूबाट हामीले परमेश्वरलाई दिएको दुःखहरूबाट, समस्याहरूबाट हामीले सिक्नुपर्छ। यदि तपाईँले मैले बितेको जीवनलाई बिर्स्यो भने, बितेको कुराहरूलाई बिर्स्यो भने हामीले भविष्यमा त्यो कुरा रिपिट गर्न सक्छ। मोसाले यही कुरा भने तिमीहरू त्यो कुरा सम्झे, परमेश्वरलाई यति प्रेम गर, तिमीहरूले परमेश्वरको व्यवस्था आफ्नो मनमा राख, तिमीहरूको पिता पुर्खाहरूले चाहिँ नगर। व्यवस्था पुस्तक पढ्यो भने त्यो मोसाले चाहिँ सुनको बाछाको कहानीहरू सबै दोहोऱ्याएको छ, इजरायलीहरूको सबै दुष्टता दोहोऱ्याएको छ। यदि तिमीहरू यी कुराहरू चाहिँ के छ नहोत्याउ, तिमीहरूको पिता पुर्खाले जस्तो कुराको काम नगर। यति गऱ्यो भने तिमीहरूले चाहिँ प्रतिज्ञाको देशमा पुगे पनि तिमीहरूले आशिष पाउनेछौ, पाउने छैन। तिमीहरू के छ त्यहाँ चाहिँ यो डराएको कुरा थियो। प्रतिज्ञाको देशमा चाहिँ तिनीहरू त्यत्तिकै पाएर, हामी डिग्री पाएर त्यत्तिकै अमेरिकामा त पैसा त्यत्तिकै पाइँदो होइन, सरकारले चाहिँ काम गरेर ग्रिन कार्ड पनि दिएछ होइन, दुःख गर्नुपर्ने, घन्टा हान्नुपर्ने, पढ्नु धेरै कुरा छ होइन। प्रतिज्ञाको देशमा तिनीहरू पस्न त पस्ने हो, तर प्रतिज्ञाको देशमा आशिषित भएर जिउनुको लागि चाहिँ परमेश्वरको भय, परमेश्वरको आज्ञा पालन व्यवस्था नै थियो। पस्नु ठुलो कुरा थियो होइन, पस्नु एउटा कुरा थियो भने त्यहाँ जिउनु र त्यहाँको सबै कुरा चाहिँ आशिष लिनु चाहिँ परमेश्वरको भय र परमेश्वरको व्यवस्थालाई चाहिँ उनीहरू ठिक तरिकाले चाहिँ पालन गर्नु आवश्यक थियो। यदि त्यही कुरा पालन गरेन भने तिनीहरूको जीवन चाहिँ श्रापमा पर्न पर्थ्यो, उनीहरू आशिष पाउने छैन। उनीहरूले हामी अगाडिको पुस्तक पढ्यौँ, इजरायल धेरैचोटि पढेको छ होइन, इजरायलले चाहिँ परमेश्वरलाई इन्कार गरेको छ, उनीहरू दुष्टतामा परेको छ, फेरि अरूलाई के छ छुट्याएको छ, त्यो रिपिट भइरहेको छ। त्यस कारण परमेश्वर मोशाले के भन्छ, तिमीहरूको गल्ती नहोऱ्याऊ, परमेश्वरले दिनुभएको गर्नुभएको अचम्म काम सम्झ र परमेश्वर को हुनुहुन्छ भनेर बुझ र उहाँलाई चाहिँ प्रेम गर, कहिले नबिर्सी। त्यो कुरा तिमीहरूको हृदयमा, परमेश्वरले दिनुभएको वचनको कुरा तिमीहरूको हृदयमा राख, तिमीहरूको प्राण, तिमीहरूको सारा शक्तिले चाहिँ त्यो कुरा चाहिँ सधैँ सम्झिराख होइन। त्यही कुरा चाहिँ भन्दै थियो। अनि राजा साउललाई पनि हेऱ्यो भने उसले कहिले पनि उसको विगतको जीवनमा सिकेन। उसले पलेस्तीहरूसँग लडाइँ गर्दै पनि उसले गलत तरिकाले के छ, उसले चाहिँ बलिदान चढाएको छ र अमोनियाहरूसँग लडाइँ गरेर उसले चाहिँ जुन कुरा नगर भनेको छ त्यही कुरा गरेको छ। उसले आफ्नो गल्तीको जीवनबाट आफ्नो पास्ट जीवन कहिले सिकेको छैन, गल्ती दोहोऱ्याइरहेको छ। त्यो तपाईँ र हामीले के छ, परमेश्वरले हाम्रो अनुग्रह पाएको छ। हामी गल्ती पनि गर्ने व्यक्ति कतिपय सराप पनि नपाउला, तर हामी सिक्नुपर्छ कि त्यो कुरा चाहिँ कहिले दोहोऱ्याउनु हुँदैन होइन। गल्ती र परमेश्वरले गर्नुभएको विगतको समयबाट हामी सिक्नुपर्छ। तेस्रो कुरा चाहिँ के छ भने तिमीहरूले आफ्ना छोरा चाहिँ होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। अब बच्चाले सिकाउनु, होसियार साथ सिकाउनुको लागि पहिला बाबुआमाले बुझ्नुपर्छ। बाबुआमाले परमेश्वरले के हो भने बुझेन, परमेश्वरको प्रेम के हो, परमेश्वरको अनुग्रह के हो राम्रोसँग बुझेन, तपाईँले सिकाउन सक्नु हुँदैन। यो मोशाले के भनेको छ नि, होसियार साथ सिकाऊ भनेको कुरा चाहिँ बुवा आमाले जुन परमेश्वरबाट पाएको एउटा अनुग्रह, जुन रेभेलेसन परमेश्वरबाट पाएको कुरा चाहिँ बच्चाहरूलाई सिकाउनु। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्के सुत्दा उन तिनको चर्चा गर्नु भनेको चाहिँ जबरजस्ती त ट्रेनिङ हुन्छ, जबरजस्ती लाद्नु होइन, आफ्नो जीवनबाट पनि सिकाउनु र उनीहरू हरेक कुरामा चाहिँ सक्दो छ परमेश्वरले दिनुभएको प्रकाशलाई चाहिँ बुझाउनु। तपाईँले वास्तवमा परमेश्वरको बारेमा कति बुझ्नु भएको छ, परमेश्वरको अनुग्रह तपाईँले कति बुझाउनु भएको छ, तपाईँको छोराछोरीमा त्यो ट्रान्सफर गर्ने रेस्पोन्सिबिलिटी चाहिँ बुवा आमाको हो। उनीहरूको बारेमा सिकाउने होइन। बाबुआमाले परमेश्वर, बाबुआमाले अब परिवारको मण्डलीको मानिसहरूले हामी आफैले परमेश्वरसँग राम्रो सम्बन्ध छैन, हामीलाई परमेश्वरले राम्रोसँग परमेश्वरको बारेमा बुझेको छैन भने हामी सिकाउन सक्दैनौँ। मोशाले के भन्छ, अब व्यवस्था, किनभने उनीहरूको बच्चा, उनीहरूको जेनेरेसन जेनेरेसन चाहिँ प्रतिज्ञा देशमा पस्दैछ। उनीहरू यो कुरा सिक्नु चाहिँ तिमीहरू पहिले चाहिँ तिमी आफैले परमेश्वर जान्नु होइन, तिमीहरू परमेश्वर नजानिकन तिमी सिकाउन सक्दैन। जानिसकेपछि तिमीहरूको जिम्मेवारी के छ, परमेश्वरको आफ्नो नानीहरूलाई सिकाउनु होइन। बस्दा, बाटोमा के छ, हरेक ठाउँमा हरेक जुन बेला पनि परमेश्वरको बारेमा चाहिँ चर्चा गर्नु हो। जबरजस्ती होइन, ल ल ल ल ल पढ भनेर लट्ठी लिएर चाहिँ त्यस्तो जबरजस्ती सिकाउनु होइन कि आफ्नो जीवनबाट सिकाउने होइन। तपाईँले के कुन प्रकाश भएको छ परमेश्वरको बारेमा चाहिँ त्यो चर्चा गर्नुभएको छ। व्यवस्था अनि 6:8-9 यसै लेखेको छ, ती आफ्ना हातमा चिन्हको लागि, ती आफ्ना हातमा चिन्हको लागि कसिराख, तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरको चौकस र मूल ढोकाहरूमा लेख। यो त साइन हो एउटा होइन। यो चाहिँ के यहुदीहरू वास्तवमा चाहिँ जुजहरूले यो कुरा चाहिँ फेटामा बाँध्छ। यो भर्सहरू पढेर उनीहरू फेटामा बाँध्छ अथवा के लेख्छ, त्यो चाहिँ एउटा साइन। वास्तवमा के भनेको चाहिँ यदि तिमीहरू परमेश्वरलाई प्रेम गर्छौ, यदि तिमी परमेश्वरलाई विश्वास गर्छौ भने तिमीहरूको विश्वासको काम चाहिँ बाहिर देखिनुपर्छ भनेको। फिजिकली लेख्नु, ढोकामा लेख्नु भने होइन चाहिँ होइन। तपाईँ र मैले यदि परमेश्वरलाई प्रेम गर्छौँ भने, यदि तपाईँ र म परमेश्वरलाई विश्वास गर्छौँ, उहाँको व्यवस्थालाई पालन गर्छौँ भने त्यो हाम्रो जीवनबाट चाहिँ बाहिर एउटा हाम्रो काम चाहिँ जीवन चाहिँ देखिनुपर्छ भनेको। यो के भन्छ, त्यो साइन हो, विश्वासबाट हिँडेको काम चाहिँ आज देखिनुपर्छ। तपाईँ परमेश्वरमा एउटा समर्पित जीवन जिएको छ भने तपाईँ र मेरो काम चाहिँ अथवा जीवन चाहिँ बाहिर देखिनुपर्छ, त्यो साइन हो। तिमीहरूको ती आफ्नो घरको चौकस र मूल ढोकामा लेख भनेको चाहिँ अब कोही पनि मान्छे अब हाम्रो घरमा कोही पस्दा आयो भने गेट छ भने एन्ट्रान्स भनेको ढोका नै हो होइन, घरको ढोका नै हो। यदि सहरको मूल ढोका छ भने मूलबाट गेट नै हो। यदि तपाईँको घरको गेट छ भने गेटबाट पस्छ, त्यो भनेको फर्स्ट एन्ट्रान्स हो। मान्छेसँग भेट्ने पहिलो एन्ट्रान्स भनेको घरसँग घरको ढोका हुनसक्छ, अब सहरको मूल ढोका सहरको मूल ढोका हुनसक्छ।
जो भनेको चाहिँ के छ भने तपाईँ र म जहाँ गए तापनि परमेश्वरको उपस्थितिलाई चाहिँ हाम्रो जीवनमा देखाउनुपर्छ। त्यो साइन फर्स्ट एन्ट्रान्स हो, ढोका अथवा कुनै घरको मूल ढोका भनेको चाहिँ जहाँ जुन पहिलो एन्ट्रान्समा परमेश्वरको वचन लेख्नु भनेको कुरा के हो भने तपाईँ र म जहाँ गए जोसँग भेट्दा पनि हामीले चाहिँ परमेश्वरको एउटा परमेश्वरको काम अथवा परमेश्वर म विश्वास गर्छु र परमेश्वरको वचनलाई मैले लिएको छु भन्ने व्यवहार चाहिँ देखाउनुपर्छ। त्यो साइन चाहिँ तपाईँले मेरो जीवनबाट चाहिँ देखाउनुपर्छ। यो होल के हाम्रो जीवनभरि एउटै कुरा हुनुपर्ने परमेश्वरको वचनको आज्ञा पालन होइन, परमेश्वरको भय र परमेश्वरको एउटा परमेश्वरलाई प्रेम गरेर जिउनु नै व्यवस्था पुस्तक लेख्यो। यो खण्डमा त्यही लेख्यो। अब तिमीहरू के यर्दन नदी तरेर प्रतिज्ञाको देशमा जाँदा चाहिँ यदि तिमीहरूमा त परमेश्वरको भय, परमेश्वरको वचन चाहिँ तिमीहरू जीवनमा हुनुपर्छ। त्यो भइदिएन भने तिमीहरू चाहिँ के छ परमेश्वरको पवित्रतालाई पनि देख्न सक्दैन र त्यो प्रतिज्ञाको देशमा तिमी आनन्दित हुन सक्दैनौ। त्यसै व्यवस्थाको पुस्तक के अरे के छ उसले यस्तो लेखेको छ, के अरे हाम्रो भजन 127मा दाउदले यस्तो लेखेको छ, सम्पूर्ण जीवनभरि होइन, म एउटै कुरा परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँले खोज्न सकूँ। 8 पदमा यसो लेखेको छ, मेरो हृदय तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर, हे प्रभु तपाईँको मुहारको खोजी म गर्नेछु, तपाईँको मुहारबाट मलाई नलुकाउनुहोस्। र भजन 103:11 यसो लेखेको छ, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको कृपा उहाँको करुणा त्यति महान छ। भजन 63:1 यसो लेखेको छ, हे परमेश्वर तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, तपाईँले म दिलो ज्यानले खोज्छु, पानी नभएको उबान र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मलिन मर्दछ। यहाँ चाहिँ सबै कुरा जीवनमा, हाम्रो जीवनमा आज के चाहिन्छ? परमेश्वरको उपस्थितिको कुरा, परमेश्वरको काम र परमेश्वरको उपस्थिति, परमेश्वरको पवित्रता चाहिँ तपाईँ मेरो शक्तिले चाहिँ ल्याउन सक्दैन। त्यसैले के छ भने त मोसाले चाहिँ चट्टानलाई हुकुम गर्नु भनेको चाहिँ प्रार्थना र विश्वासको कुरा गर्नु पर्यो। आफ्नो एक्सपिरियन्स, परमेश्वरको काम चाहिँ हाम्रो बल र बुद्धिले चाहिँ गर्न सकिन्न। हाम्रो सामर्थ्यले मात्र परमेश्वरको मिरेकल गर्न सक्दैन। त्यति बेला चट्टानबाट पानी निकाल्नको लागि चाहिँ पानी निकाल्ने मेन सेन्टर भनेको चाहिँ परमेश्वर हो, चट्टान हो। मोसाले आफूमा राखेको थियो होइन। मोसाले हामी तिमीहरूको पानी निकाल्छौँ भनेको चाहिँ वास्तवमा उसले याहुवेलाई चाहिँ परमेश्वर पवित्रलाई चाहिँ उसले चाहिँ उहाँको ठाउँ रिप्लेस गरेर आफूलाई राखेको हो। त्यसको कहिले पनि हामीले परमेश्वरको काम, परमेश्वरको महिमा चाहिँ तपाईँहरू बल र बुद्धिले गर्न सक्दैन। तपाईँहरूमा कमजोर भए तापनि के छ, तपाईँहरू मैले परमेश्वरलाई चाहिँ चलाउनु पर्छ। हामी अघि हामी भजन गाउँदा थियौँ होइन, you are way maker, miracle worker, promise keeper होइन, light in the darkness, way my God, that is who you are. परमेश्वर चाहिँ एकदम हाम्रो प्रतिज्ञा राख्ने परमेश्वर हो। मोसाले विश्वास गर्न सकेन, परमेश्वरसँग बोलेर चाहिँ के छ चट्टानमा पानी निकाल्नुपर्छ। त्यो प्रतिज्ञालाई मोसाले बिर्स्यो क्या, त्यो विश्वास गर्न सकेन। त्यसो हामी यो यहाँ मोसाले के भन्दैछ भने परमेश्वर प्रतिज्ञा, त्यो उहाँको अनुग्रही परमेश्वरलाई तिमीहरूले नबिर्से। जहाँ गए त तिमीहरूले चाहिँ प्रतिज्ञाको देशमा एकदम तिमीहरूले नचाहेको एकदम ठुल्ठुलो घर पाउनेछ, तिमीहरूले चाहिँ दागबारी होइन एकदम के छ अचम्मको दागबारी पाउनेछौ, तर परमेश्वरले चाहिँ कहिले नबिर्से। उहाँको डर, उहाँको भय मान्नु 13 अध्यायमा छ होइन, तिमीहरू परमेश्वरकै डर मान्नु, उहाँको सेवा गर्नु र उहाँकै नाममा शपथ खानु। परमेश्वर बिर्सनु हुन्थेन तिनीहरूले। परमेश्वरले के गर्नु भएको कुरा र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा सधैँ उनीहरूको हृदयमा चाहिँ राख्नुपर्ने थियो। तर तपाईँ मैले पनि कहिले पनि बिर्सनु हुँदैन। हाम्रो जीवनमा परमेश्वर के गर्नुभएको थियो, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन। प्रतिज्ञाको देशमा लैजाने परमेश्वर हुनुहुन्थ्यो, त्यहाँ पनि आशिष दिने परमेश्वर नै हुनुहुन्थ्यो। तर आज तपाईँ मेरो हामी के छ भने परमेश्वरको प्रतिज्ञा चाहिँ कहिले फेल हुँदैन। एउटा कुरा होइन, परमेश्वरको प्रतिज्ञा उहाँले चाहिँ त्यो प्रतिज्ञा जुन कुरा तपाईँले प्रतिज्ञा गर्नु त्यो उहाँ दिनुहुन्छ। एउटै कुरा सम्झिने परमेश्वर एउटै हुनुहुन्छ होइन, परमेश्वरको शक्ति उहाँको अनुग्रहलाई सम्झिनुपर्छ। त्यो कुरा मोसा आफैले त्यो चट्टानले विश्वास गर्न सक्दैन, चिनेन कि हुकुम गर भनेर राम्रो दुईले हिर्काउनै पर्दैन, राम्रोसँग नाइस बोल्नु पर्थ्यो। म दिनेश भाइले पैसा देऊ भन्यो, पैसा माग होइन, सापटे माग्न जान घोघो खटाएर होइन पैसा दिने गयो त्यो जबरजस्ती गऱ्यो भने हुँदैन। वास्तव परमेश्वरको पवित्रताले नै मोसाले चाहिँ बेइज्जत गरेको हो कि परमेश्वर एकदम तिमीले गएर राम्रोसँग मलाई पानी माग, त्यो बोले मात्र पुग्छ होइन। तिमीले प्रभु मलाई पानी दिनुहोस् होइन, प्रभु म तपाईँलाई भरोसा गर्छु, भरोसा र विश्वास गरेर पानी माग्नु पर्यो। सबै इजरायलको अगाडि चाहिँ के छ, परमेश्वर कति डाही परमेश्वर, परमेश्वर कति के छ रिसा परमेश्वर त देखाइदियो कि इजरायलीहरूको अगाडि।
किन उसले रिसले हान्यो नि त, रिसले ड्याङ ड्याङ हिर्काइदियो। इजरायलहरू सबैले सम्झ्यो, ए पानी त यसरी पो आउँदो रहेछ त, होइन। त्यस कारण त्यो कुरा होइन, होइन। तपाईँ मैले चाहिँ परमेश्वर को हुनुहुन्छ बोल्नुपर्ने कुरा बोल्नुपर्छ, होइन। परमेश्वरलाई हुकुम गर्नुपर्ने थियो, होइन। तर प्रार्थना हो हाम्रो के छ, हामीले के भने आज परमप्रभु परमेश्वरसँग तपाईँलाई गनगनले होइन, होइन, रिसले कचकच गरेर होइन, परमेश्वरले एउटा भरोसा र विश्वास चाहिँ हामीले उहाँलाई चाहिँ माग्नुपर्छ प्रार्थनामा। इजरायलले यति गनगन गरेको छ, यति गनगन गरेको छ, होइन। पुस्तक पढ्दै भने पछाडिको इतिहास त उसले त्यति गनगन गरेको छ, गनगन गर्दा गर्दा बावजुद पनि परमेश्वरले उहाँको प्रतिज्ञा चाहिँ छोड्नु भएन, होइन। उहाँले विश्वास, उहाँले डोराउँदै लैजानुपर्छ। प्रतिज्ञा देश दिनुभएको छ, प्रतिज्ञाको देशमा पनि उहाँले बचाउनु भएको छ, होइन। एउटा प्रतिज्ञाको देश पनि एउटा कन्डिसनल हो त्यो सधैँ। त्यो उहाँले दिन्छु दिनुभएको छ, त्यो कन्डिसनल हो। यदि तिनीहरूले परमेश्वरको व्यवस्थालाई इन्कार गर्यो भने त्यो प्रतिज्ञाको देशमा उनीहरूले आशिष पाउँदैन, त्यो कन्डिसनल थियो। तर तपाईँले मैले के बुझ्नुपर्छ भने आज होइन, बाटो सत्य र जीवन चाहिँ परमेश्वर हो। तपाईँले मलाई मुक्ति र साल्भेसन दिने परमेश्वर हो। परमेश्वर बिना चाहिँ हामी के छ त्यो मुक्ति पाउन सक्दैनौँ। मोसाले त्यो चट्टानलाई नचिन्नुको कारण पनि होइन, नचिन्नु भने उसले विश्वास नगरेको कारण चाहिँ ऊ आफूमा भर परेको कारण, ऊ आफ्नो एक्सपिरियन्स, आफ्नो बल, आफ्नो बुद्धिमा भर परेको कारण। जहाँ पनि त लौरोलाई जादु देखाउन खोजेर कहाँ हुन्छ त, होइन। लौरोमा शक्ति होइन नि त, लौरो चाहिँ परमेश्वर दिनुभएको अधिकार थियो। लौरो पनि लगेर जाऊ भन्यो भने नभए परमेश्वर भन्नुभयो होइन, लौरो लगेर जाऊ, सबै इजरायलको अगाडि तिमीले जम्मा पनि गर। हामी कतिवटा के छ भने परमेश्वरको काम चाहिँ हामी आफ्नो वेमा गर्न थाल्यो भने त्यहाँ हामी परमेश्वरको महिमा देख्दैनौँ। त्यस कारण मोसाले जस्तै होइन, हामी त्यो गल्ती चाहिँ दोहोऱ्याउँदैनौँ। एउटा के छ भने पहिलो सामुएल लास्टमा पढ्छु, पहिलो सामुएलको 15:22 यसो लेखेको छ, तर परम शमूएलले भने होम बलि र बलिदानभन्दा बेसी परम परमेश्वरले परमप्रभु आज्ञा पालनलाई रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो। उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। तपाईँले मैले गल्ती गरेर पाप गरेर बलिदान चढाउनु भन्दा त गल्ती नै नगरेर परमेश्वर आज्ञा पालन गर्ने अति उत्तम कुरा हो, होइन। होम बलि र बलिदान चाहिँ परमप्रभु आज्ञा पालन रुचाउनु हुन्न र परमेश्वरको आज्ञा पालन गर्नु अति उत्तम कुरा हो। उहाँको वचन र उहाँको भय मान्नु नै के छ हाम्रो जीवनको त्यो के मूल कुरो त्यही हो। आज्ञा पालन र भय र परमेश्वरको प्रेम नै आज तपाईँको जीवनको के छ सबैभन्दा पहिलो कुरा त्यही हो। परमेश्वर त्यही रुचाउनुहुन्छ। परमेश्वरलाई प्रेम गर्नु, उहाँको छिमेकीलाई प्रेम गर्नु, उहाँको वचनलाई चाहिँ व्यवस्थालाई चाहिँ पालन गर्नु। यदि तपाईँले म त्यही कुरा बिर्स्यो भने हामी चाहिँ के छ परमेश्वरको काम चाहिँ देख्न सक्दैनौँ। परमेश्वर चाहेको हाम्रो जीवनबाट चाहेको चाहिँ उहाँको भय मान्नु होइन, उहाँको वचन उहाँको काममा चाहिँ जिउनु हो। हामी आफ्नो एक्सपिरियन्स होइन, ओहो मैले यसरी गरेँ गर्नुपर्छ नि भने हाम्रो शक्तिमा भर पर्न थाल्यो भने हामी फेल हुन्छौँ। हामीले त्यो कुरा परमेश्वरको त्यो परमेश्वर नचिनेको हो। वास्तवमा परमेश्वरले के गर्नुभएको कुरा सम्झिनुपर्छ। एउटा कुरा चाहिँ हाम्रो विगतमा के गरेको कुरा हामी सिक्नुपर्छ क्या। परमेश्वरले होइन, हामी हुनसक्छ विगत धेरै गल्ती गरे होला, हामी मानिस हो होइन, विगतमा परमेश्वरबाट हामी धेरै टाढा थियो होला, ती कुराहरू सम्झेर चाहिँ हामीले त्यो के अरे हामी त्यो गल्ती दोहोऱ्याउनु हुँदैन होइन। परमेश्वरले तपाईँको अनुग्रह, तपाईँले जीवन प्रशस्त अनुग्रह राख्नुहुन्छ। त्यो अनुग्रह सम्झेर सधैँ हामीले चाहिँ उहाँको आज्ञा पालन होइन, परमेश्वर को हुनुहुन्छ उहाँको पवित्रतालाई हामी सधैँ अगाडि राख्नुपर्छ। त्यही कुरा हामी सिक्छौँ। हस्, धन्यवाद।
हुन्छ, हामी फेरि एकचोटि जोरदार ताली बजाउनेछौँ। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि त्यसको साथै बल्लु दाइलाई पनि धन्यवाद दिन चाहन्दछौँ। हामीलाई एकदम गहिरो वचन आज हामीलाई दिएर जानुभएको छ, उत्साहको वचन दिएर जानुभएको छ। धन्यवाद परमेश्वरलाई, बल्लु दाइलाई पनि धेरै धेरै धन्यवाद। अनि यो विशेष हामी हप्ताभरिको सूचना सुन्न गइरहेछौँ, अनि यो सूचना चाहिँ अरुणले आएर भनिदिनु हुनेछ।
जय मसीह सबैजनालाई। केही समय हामी हाम्रो।
आउने हप्ताको सूचना सुन्नेछौँ। हाम्रो सूचनामा सबैभन्दा पहिलो सूचना चाहिँ अब यो प्रार्थनाको विषयको सम्बन्धमा अलिकति चेन्जेस, अलिकति परिवर्तन आएको छ। यो अन्तिम जुन प्रार्थना हुन्छ, अन्तिमको विषयको प्रार्थना, यसमा चाहिँ जति हामी एमसीहरू छौँ अनि त्यो एमसीहरूले नै पालै पालो गरी गर्ने भनेर हाम्रो एल्डर डिकनको बोर्डबाट निर्णय भएको छ। तसर्थ आजको प्रार्थना विषयहरू हाम्रो सियोन दिदीले प्रार्थना विषय पढिदिनु हुनेछ, साथसाथै उहाँले प्रार्थना गरिदिनुहुनेछ। आजको अन्तिमको आशिषको प्रार्थना हाम्रो दाइ एल्डर आशिष थापाले गर्नुहुनेछ। यसको लागि म अलिकति थोरै भन्न चाहन्छु। जुन यो प्रार्थना विषय छ, यदि तपाईँहरूलाई सम्झनाको लागि, यदि आज तपाईँको प्रार्थनाको विषयको पालो छ भने तपाईँले याद गर्नुहोस् कि अर्को हप्ता तपाईँको सङ्गति सञ्चालन गर्ने रोल हुनेछ, अथवा आउने हप्ता यदि तपाईँको प्रार्थनाको विषयको बारेमा तपाईँको जिम्मेवारी छ भने त्यसको आउने हप्ता अर्को हप्ता चाहिँ तपाईँको एमसी अथवा तपाईँको सङ्गति सञ्चालन गर्ने जिम्मेवारी हुन आउनेछ। आउने आइतबारको सङ्गति हाम्रो मार्च 15 तारिक हुनेछ। सङ्गति सञ्चालन हाम्रो दिदी सियोन दिदी हुनुहुन्छ अनि वचन हाम्रो दाई हाम्रो एल्डर आशिष थापा ल्याउनु हुनेछ। अनि त्यो समय हाम्रो प्रार्थनाको विषयहरूको बारेमा प्रार्थना हाम्रो दिदी रेणुले गरिदिनुहुनेछ अनि आशिषको प्रार्थना हाम्रो आशिष दाईले गर्नुहुनेछ। यो चाहिँ आउने हप्ताको सूचना। आजको सूचना चाहिँ प्रार्थना विषय हाम्रो सियोन दिदी अनि आशिषको प्रार्थना हाम्रो आशिष दाईले नै गर्नुहुनेछ। हरेक 6 हप्तामा हुने शुक्रबारको प्रार्थना हामी यो प्रत्येक हप्ता सूचनामा राख्दछौँ, किनकि हामीले यो प्रार्थना गर्न सङ्गति गर्नु जरुरी छ हाम्रो आत्मिकी सेवाकाईको लागि। अनि यो चाहिँ हामी प्रत्येक 6 हप्तामा हामी गर्दछौँ। अनि अब आउने हप्ताको प्रार्थनाको सेवाकाई चाहिँ हाम्रो जनवरी, फेब्रुअरी, अहिले मार्च भयो, अप्रिल महिना आउने महिनाको 10 तारिक शुक्रबार पर्दछ। बेलुका 6:30 बजे हामी यही ठाउँमा भेला हुनेछौँ। सायद यही रुम हुनसक्छ अथवा अर्को रुम हुनसक्छ, तर हामी यही ठाउँमा यही एमएसीमै हामी भेला भएर सङ्गति गर्नेछौँ। घरेलु सङ्गति अहिलेसम्म कसैको घरमा तोकिएको छैन। यदि कोही इच्छुक हुनुहुन्छ तपाईँको घरमा प्रार्थनाको लागि अथवा छिमेकीसँग मिलेर घरेलु सङ्गति गराउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ है। हाम्रो भवन कोषको लागि भेटीको लागि आउने भन्दा पनि यही महिनाको अन्तिम हप्ता मार्चको 29 तारिक पर्नेछ। हामी भवन कोषको लागि भेटी उठाउनेछौँ। तपाईँहरूले तयारी गर्नुहोला। अनि यसमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। हाम्रो भवनको लागि हामीले भेटीहरू उठाइरहेका छौँ, दशांशहरू उठाइरहेका छौँ। अनि यो चाहिँ विशेष भेटी हो, यो चाहिँ दशांश र भेटीभन्दा छुट्टै हामी उठाउनेछौँ, जुन तपाईँहरूलाई पनि थाहा छँदैछ। यो चाहिँ हाम्रो यही महिनाको अन्तिम आइतबार हुनेछ। अर्को सूचना हाम्रो साप्ताहिक बिहिबार बिहानको प्रार्थना, जुन हामी हरेक बिहिबार बिहान 6:30 बजी हामी गर्दछौँ। अहिले हामी प्रेरितको पुस्तकबाट पढिरहेका छौँ। पावल र बर्नबासको सेवाकाई अनि उनीहरूको जीवनमा आएको चुनौतीहरू साथसाथै अनि त्यतिखेर अन्य जातिहरूले कसरी प्रभुमा आए, यो विषयमा हामी पढिरहेका छौँ। तपाईँहरू पनि सङ्गतिमा सहभागी हुन सक्नुहुन्छ यो नम्बर डायल गरेर। अनि हाम्रो यहाँ कोड पनि छ, यो नम्बर डायल गरेर कोड प्रयोग गरेर सहभागी हुन सक्नुहुन्छ। हुन्छ, आजको लागि आउने हप्ताको सूचना यति नै छ। सूचना सुनिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, जय मसीह।
घर हाम्रो दिदीबहिनीको सङ्गति
ल हुन्छ, सबैजनाले सुन्नुभयो होला। आउने आइतबार सङ्गतिपछि जति पनि दिदीबहिनी हुनुहुन्छ, यदि कोही अनलाइनमा सुन्दै हुनुहुन्छ भने आउने आइतबार सङ्गतिपछि हाम्रो दिदी प्रेमा दिदीको घरमा सङ्गति हुनेछ। उहाँले गर्ने इच्छुक गर्नुभएको छ अथवा तपाईँहरूले निर्णय गर्नुभएको छ। यस हजुर हुन्छ, यही जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। हुन्छ, सायद अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रार्थना विषयहरू अनि अन्तिम प्रार्थना, अनि हामी यस भवनबाट छुट्नेछौँ। हस्, धन्यवाद।
सबैलाई जय मसीह। हुन्छ, हामी यसघडी आफ्नो स्थानमा उभिनेछौँ अनि म आज प्रार्थनाको विषयहरू पढिदिनेछु अनि हामी सबैजना एकसाथ प्रार्थना गर्नेछौँ। अनि अन्तिमको प्रार्थना र आज आशिषको प्रार्थना चाहिँ हाम्रो एल्डर आशिष थापाले गरिदिनुहुनेछ। हुन्छ, आज मार्च 8, 2020 को प्रार्थनाको विषयहरू यस प्रकार छन्। डाक्टर देवेन्द्र बजगाईको परिवार र उहाँको स्वास्थ्यको लागि आज हामी सङ्गतिपछि प्रार्थनाको लागि जाँदैछौँ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। अनि मण्डलीको कोही व्यक्तिहरू सायद उहाँको घरमा जाँदै हुनुहुन्छ आज सङ्गतिपछि, उहाँको लागि हामीले निरन्तर प्रार्थना गरिआएका छौँ, अझै पनि हामी उहाँलाई प्रार्थनामा सम्झिनेछौँ। अनि एनएससीएसडिएमबीको इस्टर प्रोग्रामको लागि आज बेलुका मिटिङ छ, प्रार्थना गरिदिनुहोस् परमेश्वरको अगुवाईको लागि। हामी सबैलाई थाहा छ होइन, इस्टर आउँदैछ अनि I think every year जस्तै डिएमभीको मिलेर इस्टर प्रोग्रामको लागि छलफलहरू हुँदैछ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। राम्रो मौसम भएको होस्, सबैजना आउन मिलिसकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि 2020 युएनएफ मण्डलीमा आशिषको वर्ष, अचम्मको काम र प्रार्थनाको वर्ष हुन सकोस्, साथै अझै धेरै नयाँ नयाँ विश्वासीहरू प्रभुले दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि गुरुङ फ्यामिलीले लेख्नुभएको छ, please pray for my mother and for her recovery, please pray for her so that she may accept Christ as her savior. हामी विशेष गरी ड्यानीको आमाको लागि प्रार्थना गर्दै आएका छौँ, धन्यवाद। उहाँको सर्जरी राम्रो भएको छ, तर उहाँको रिकभरीको लागि चाहिँ प्रार्थनामा याद गरिदिनुहोस् तपाईँहरूले। अनि उहाँले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभएको छैन है, उहाँ चाहिँ एकदमै कठोर हुनुहुन्छ, हुन पनि सानैदेखि त्यही सिक्दै आउनुभएको हो, त्यसको लागि उहाँको लागि प्रार्थना गरिदिउँ। अनि राणा परिवारले भन्नुभएको छ, नेक्स्ट मन्डे 16मा हाम्रो आमा र बुवा आउँदै हुनुहुन्छ, यात्राको लागि प्रार्थना गरिदिनु होला। हाम्रो ज्योति बहिनीको आमा बुवा यहाँ आउँदै हुनुहुन्छ नेक्स्ट विक, उहाँको यात्राको लागि स्पेसली यो भाइरसको कारणले धेरै डर त्रासहरू छ है, उहाँको लागि प्रार्थना गरिदिनुहोस्, यात्रामा कुनै पनि अप्ठ्यारो नपरेको होस् भनेर। अनि रेणुदीले यसरी लेख्नुभएको छ, आज अनुलाई
आउनु पाएन
पाएन कारण अनुको
सरहरू, के भन्नु, त्यो भाइरसको कारणले गर्दा आउनु।
कोरोना भाइरसको कारणले अनु डराएको छ, मण्डलीमा आउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। बाहिर धेरै कन्ट्याक्ट नहोस्, चर्चहरूतिर धेरैमा नहिँड्नु भनेर न्युजहरूमा भनेको थियो, त्यही भएर उहाँलाई आज सायद आउन दिनु भएन होला। हुन्छ, प्रार्थनाको विषयहरू यति नै छ। अनि मेरो पनि एउटा प्रार्थनाको विषय चाहिँ तपाईँको अगाडि मात्र राख्न चाहन्छु। हामीले यो कोरोना भाइरसको बारेमा धेरै सुनिरहेछौँ होइन, अनि मैले लास्ट विक चाहिँ आमासँग कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने, सायद यो चाहिँ परमेश्वरले हामीलाई यो समय चाहिँ हामीलाई जागा रहनको लागि होइन, हामीलाई साँच्चै नै परमेश्वरले त्यो धाँधोमा उभिएर मानिसहरूको लागि उभिने व्यक्ति चाहिँ उहाँले हामीलाई बनाउनु खोज्नलाई यो सबै दिनुभएको होला भनेर भन्नुभएको छ। अनि उहाँले मलाई केही पदहरू सेयर गर्नुभएको थियो, यो चाहिँ म तपाईँको अगाडि पढिदिनेछु। दोस्रो इतिहास 7:14 र 15मा, 14 पढिदिनेछु। यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले मलाई आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अनि यसै गरी दानियलको पुस्तकमा पनि है, म एउटा छोटो पढिदिनेछु। हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ, हामी तपाईँको आज्ञा र धार्मिक नियमबाट तर्केका छौँ। साँच्चै नै हिजो आज चाहिँ हामीले होइन यताउता हेर्दा पनि धेरै त्यस्तो विकृतिहरू देखेका छौँ। सायद हामीले चाहिँ यो समयमा चाहिँ हामीले जानी नजानी गरेको पापहरूको लागि क्षमा मागौँ।
हाम्रो देशले गरेको पापको लागि क्षमा मागौँ होइन, हाम्रो छिमेकीले गरेको पाप हुन्छ नि, जो जसले गरेको छ उनीहरूको धाँधोमा उभिएर चाहिँ उनीहरूको बिच र परमेश्वरको बिच चाहिँ हामी उभिएर उनीहरूको लागि चाहिँ हामी प्रार्थना गर्नुपर्छ, किनभने उनीहरूले त परमेश्वरलाई चिनेको छैन, तर हामी त प्रभुसँग बोल्ने माग्ने व्यक्ति, हामीले उहाँको अनुग्रह कृपा पाएको व्यक्तिहरू चाहिँ आज हामी चाहिँ प्रार्थना गरौँ। अनि विशेष गरी यो मान्छेहरूको विरुद्धको लडाइँ होइन, यो चाहिँ एउटा भाइरसको विरुद्धको लडाइँ जो चाहिँ हामीले लड्न सक्दैनौँ होइन, यो चाहिँ परमेश्वरले मात्रै नियन्त्रणमा राख्न सक्नुहुन्छ। त्यही भएर हामी सबैजना मिलेर त्यसको लागि पनि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी यो सबै विषयहरू सम्झेर हामी प्रार्थना गर्नेछौँ, एकै स्वरमा प्रभुलाई माग्नेछौँ, भन्नेछौँ, किनभने उहाँले हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ है। अनि अन्तमा चाहिँ हाम्रो आशिषले प्रार्थना गरिदिनुहुनेछ। आउनुहोस्। जिउँदो परमेश्वर प्रभु, हामी धन्यवाद दिँदछौँ।
धन्यवाद गर्छु तपाईँलाई। तपाईँ जस्तो प्रभु येशू छ, अनुग्रह गर्नुहोस्।
प्रभु, तपाईँले
आज विश्वमा कोरोना भाइरसको कारण धेरै मानिसहरू डराइराखेको छ, धेरै मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको छ, धेरै मानिसहरू जोखिममा छ, धेरै देशहरू हताश भइराखेको छ।
नम्र हृदयले प्रभु तपाईँको अगाडि लिएर आएका छौँ प्रभु। प्रभुले पिता, तपाईँको र सबै प्रार्थना पनि हामीले पिता, हाम्रो भविष्यको वर्तमानको प्रभु तपाईँको आशीर्वाद
नासरी येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छु, तपाईँ येशूले नै आज हरेक विश्वासीहरूलाई खडा गर्नुहोस्।
हामीलाई कहिले नत्याग्ने प्रभु हुनुहुन्छ, सधैँ हामीलाई अँगालोमा बाँधेर राख्नुहुने येशू तपाईँ हुनुहुन्छ।
सबै युद्धहरू, भूकम्पहरू, महामारीहरू त हल्लाहरू त सुनिनेछ, तर ख्रीष्ट येशू तपाईँहरू हामीलाई स्थिर गराउनुहोस्, अटल गराउनुहोस् र तपाईँको परिवारलाई ख्रीष्टमा बलियो बनाउनुहोस् बिन्ती गर्दछु।
तपाईँको आँखाको नानीलाई अनि कति धेरै तपाईँले प्रेम गर्नुहुन्छ। आज हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ प्रभु, यो समयको निम्ति तपाईँको नाउँको बढी बढाइ गर्दछौँ।
हे परमेश्वर, सृष्टिका सबै बन्धनहरू येशूको नाउँमा तोडिएको घोषणा गर्दछु।
अनि जुन आज उहाँलाई व्यक्ति प्रभु जुन आज उहाँ बिमारी हुनुहुन्छ, आज प्रभु जुन आज मण्डलीको प्रार्थना गर्नु चाहनु भएको छ, हामी प्रार्थना गर्छौँ प्रभु, त्यो मानिसको हृदयमा पनि प्रभु आज एउटा स्वार्थको भावनालाई होइन, साँचो येशू चाहिँ को हो भनेर उसको हृदयमा त्यो भावना जागोस् दानियल दाईको रिकभरीको निम्ति प्रार्थना गर्छौँ प्रभु, चङ्गाइदिनुहोस्।
राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँलाई धन्यवाद। सबै आदर, सबै महिमाका योग्य प्रभु तपाईँ हुनुहुन्छ। प्रभु अनुग्रह गर्नुहोस्, प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँको उपस्थितिले, तपाईँको अनुग्रहले भर्नु परेको होस् भनेर बिन्ती गर्दछु। धन्यवाद, धन्यवाद परमेश्वर।
प्रार्थना गर्छौँ प्रभु, जुन दिदीको बुवा ल्याउनु हुँदैछ उहाँलाई प्रभु आउनमा सहायता गर्नुभएको होस् अनि सुरक्षा दिनुभएको होस्। प्रार्थना गर्छौँ प्रभु।
जिउँदो अनि महान परमेश्वर पिता, हामी फेरि पनि तपाईँको अगाडि आउँदछौँ प्रभु। तपाईँको चरणमा हामी सबैलाई प्रभु तपाईँले नम्र साथ यसरी लिएर आउनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु विशेष गरी प्रार्थना गर्दछु डाक्टर बजगाईको निम्ति प्रभु, उहाँको शरीरमा जति पनि रोगहरू छन्, कमजोरीपनहरू छन् प्रभु, त्यसमा प्रभु तपाईँले सान्त्वना ढाडस दिनुहोस् प्रभु। उहाँले तपाईँलाई चिनेको छ प्रभु, तपाईँलाई अझै राम्ररी चिन्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती माग्दछौँ। प्रार्थना गर्दछु प्रभु, एनसिएसको जिएमबीको जुनै पनि यो इस्टरको प्रोग्रामहरू हामीले तयारी गर्दैछौँ प्रभु, त्यसमा तपाईँको हस्तक्षेप रहेको होस् प्रभु। हामी प्लानहरू त बनाउँछौँ तर त्यसलाई प्रभु तपाईँले पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यस दिनलाई आजदेखि नै तपाईँको नाम हामी तोक्दछौँ प्रभु। तपाईँले राम्रो वेदर दिनुहोस् अनि प्रभु सबै विभिन्न व्यक्तिहरू प्रभु त्यहाँ आउन सकेका होस् र साँच्ची नै प्रभु तपाईँको मृत्युको घोषणा र तपाईँ विजय उठ्नु भएर हाम्रो माझमा आउनुभएको घोषणा हामी त्यस ठाउँमा गर्न सकौँ भन्ने बिन्ती माग्दछौँ। अनि प्रभु प्रार्थना गर्दछौँ ड्यानीको मम्मीको निम्ति प्रभु, उहाँको सर्जरीमा तपाईँ हुनुभयो, हाम्रो प्रार्थना सुन्नुभयो, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अझै रिकभरीमा जाँदै हुनुहुन्छ प्रभु, उहाँको साथमा हुनुहोस् र साँच्ची नै प्रभु आफ्नो छोरीको हृदयमा प्रभु तपाईँ ढकढकाउनुहोस् र तपाईँको निम्ति उहाँले त्यो तपाईँको ढोका खोलेर तपाईँलाई भित्र निम्त्याउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती माग्दछौँ। अनि प्रार्थना गर्दछौँ प्रभु, ज्योतिका आमा बाबा जो नेक्स्ट विक नेपालबाट आउँदै हुनुहुन्छ प्रभु, उहाँको यात्रामा तपाईँ हुनुहोस्। कुनै पनि अप्ठ्यारोपनहरूबाट तपाईँले उहाँलाई जोगाउनुहोस् र सुरक्षित साथ प्रभु तपाईँको अँगालोमा तपाईँले उहाँलाई यस ठाउँमा ल्याइ पुर्याइदिनुहोस् भन्ने बिन्ती माग्दछौँ। अनि प्रार्थना गर्दछु विशेष गरी अनु दिदीको निम्ति प्रभु, उहाँको जसरी सङ्गतिमा आउने यो एउटा बाटो रोकिएको छ पिता, तर प्रभु त्यो सबैभन्दा पनि ठुलो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले उहाँलाई सहायता गर्नुहोस् र उहाँको बसहरूमा प्रभु तपाईँ बोल्नुहोस् र उहाँलाई यसरी सङ्गति आउने मौका अनि टाइम प्रभु तपाईँले दिनुहोस् भन्ने बिन्ती माग्दछौँ। र विशेष गरी प्रार्थना गर्दछु प्रभु, यस गरी हामी उसको इतिहासमा तपाईँले भन्नुभएको चाहिँ यदि हामीले प्रभु आफ्नो पापहरू स्वीकारेर तपाईँको अगाडि आयौँ भने प्रभु तपाईँले हामी मात्रै होइन तर तपाईँले हाम्रो देशलाई निको पार्नुहुनेछ पिता। हामी यस गरी प्रभु तपाईँलाई बोलाउँदछौँ प्रभु, तपाईँमा माग्दछौँ प्रभु। हामी त्यो धाँधोमा उभिएर तपाईँमाथि माग्ने व्यक्तिहरू प्रभु तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। साँच्चै नै हामीले गरेका पापहरूको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। हाम्रो छिमेकीले, हाम्रो साथीभाइले, हाम्रो परिवारले अनि प्रभु हाम्रो देशले जानी नजानी गरेका यी पापहरूको क्षमा प्रभु तपाईँले हामीलाई दिनुहोस् प्रभु। हामी आफैलाई नम्र तुल्याइकन प्रभु तपाईँको अगाडि आएका छौँ प्रभु। हाम्रो प्रार्थनाहरू तपाईँले सुन्नुहोस् र प्रभु तपाईँले प्रतिज्ञा गरे चाहिँ यस देशलाई प्रभु तपाईँले निको पार्नुहोस्, यस विश्वलाई प्रभु तपाईँले निको पार्नुहोस् प्रभु। जति पनि भाइरसका कुराहरू छन् अनि यी डर त्रासका आत्माहरू छन् प्रभु, ती सबैले तपाईँले सबैलाई दूर राख्नुहोस् र प्रभु तपाईँको शान्ति अनि तपाईँको आनन्द प्रभु हामीलाई महसुस गर्नलाई दिनुहोस् भन्ने बिन्ती माग्दछौँ। हामी यहाँबाट छुटेर जानेछौँ प्रभु, सबै काममा सबैको यात्राहरूमा बाटोमा प्रभु तपाईँ हुनुहोस् भनी बिन्ती चढाउँछौँ। येशू प्रभुको नाममा। आमेन।
परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति हामी सबैसँग सदा सर्वदा हरेक पाइला, हरेक क्षण, हरेक पल पलमा रहिरहन्। आमेन। जय मसीह सबैलाई।
धन्यवाद तपाईँहरूको समय र प्रार्थनाको लागि। फेरि आउने हप्ताको आइतबार यही समयमा हामी भेट्नेछौँ। यो हप्ता तपाईँहरूको मङ्गल रहोस्, सुखद रहोस् र आशिषित रहोस्। यही कामना र प्रार्थनासहित आजलाई बिदा हुन्छु। जय मसीह।